पैसा, कुल खर्च 41,38,189.14 रुपैयाँ र कुल बचत 93,51,791.42 रहेको जानकारी गराउँदछु। यसै गरी अब म लेखा समितिद्वारा सुपरिवेक्षण अनुगमन गर्दा देखिएको विषयहरूलाई खानेपानी तथा सरसफाई मापदण्ड बमोजिम तयार गरिएको 81-82 सम्मको प्रतिवेदन विवरण पेश गर्न चाहन्छु। गत साधारण सभादेखि हालसम्म बसेको सञ्चालक समितिको जम्मा 63औं बैठक बसी निर्णय कार्यान्वयन भएको पाइयो। लेखा समितिले समय समयमा दिएको सुझाव कार्यान्वयन गरेको पाइयो। यसै गरी आर्थिक वर्ष 81-82 को लेखा समितिको सुझावहरू। यस समितिको नाम खानेपानी तथा सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रम आयोजना गर्नुपर्ने देखिन्छ। खानेपानीको मुहान र टङ्कीहरूको सरसफाई निरन्तर गर्ने र अभिलेख पुस्तिका बनाउनु पर्ने देखिन्छ। समिति मजबुत गराउन र उपभोक्ता सदस्य बढाउन बेला बेलामा समितिले उपभोक्तालाई समितिको उद्देश्य र उपभोक्ताले पाउने सहुलियत सेवा र समितिको विधान नियमबारे बुझाउनलाई चेतना वृद्धि गर्ने खालका तालिम वा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुपर्ने देखिन्छ। पानी शुद्धिकरणलाई मुख्य ध्यान दिई पानी मुहान टङ्कीहरू फिल्टर चढाउन साथै पानी शुद्धिकरण गर्ने औषधि समेत मिश्रण गर्ने विधि अपनाउनु पर्ने देखिन्छ। वैकल्पिक भूमिगत स्रोतको लागि थप जग्गा पहिचान गर्नु सुझाव दिइन्छ। आदरणीय सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू, यहाँहरू सबैको अथक मिहिनेत, परिश्रम र इमान्दारिताले नै यस समिति आज यहाँसम्म पुगिरहेको कुरा हामी गर्व महसुस गर्दछौँ। हामीहरूले उल्लासपूर्ण सहभागिता र जन परिश्रमले हामीलाई यो आभास गराउँछ कि आगामी दिनहरूमा पनि यसरी नै समितिहरूलाई प्रगति पथमा अघि बढाउन हजुरहरूको सहभागिता रहिरहनेछ। यसै गरी यस समितिको निमन्त्रणा स्वीकार।